Hello guys, welcome back to our channel, it's Santosh Samudra vlog. आजको यो भ्लगमा चाहिँ यो हाम्रो पुतली बजार नगरपालिका स्याङ्जाको आरती कृषि यन्त्र बिक्री केन्द्रमा छु, एग्रिकल्चर फार्मिङ एन्ड मेसिनरी सोलुसनमा। यहाँ चाहिँ पुरा तपाईँहरूको यो कृषि सम्बन्धी सब सामानहरू सामग्रीहरू चाहिँ पाइन्छ। यहाँ चाहिँ ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरू, डिजेलवाला ट्र्याक्टर छ यहाँ पेट्रोलवाला ट्र्याक्टर छ है। पुरा यहाँ हाम्रो सर हुनुहुन्छ। यहाँ चाहिँ ट्याक्क यहाँ चाहिँ पुरा यो जति पनि कृषिको सम्बन्धी जे पनि सामग्रीहरू तपाईँहरूलाई चाहिन्छ ठ्याक्कै कहीँ गति नगएर यहाँ हाम्रो आरती स्याङ्जा पुतली बजार आरती कृषि फार्ममा आउनुहोस्। यहाँहरू चाहिँ तपाईँ सबै कति घाँस काट्ने मेसिनहरू पनि रहेछ। यहाँ चाहिँ मिलहरू सबै चिजहरू यहाँ चाहिँ छ है। यो चाहिँ पुरा अहिलेको पेट्रोलवाला यो एनआरसीको अनि यो डिजेलवाला कस्तो खालको किसिमको चाहियो त होइन मेसिनहरू सब चिजहरू चाहिँ यहाँ कति उपलब्ध छ। यहाँ चाहिँ मोबिलहरू, गियरमा हाल्ने मोबिलहरू सबै, यो सेन्सर मेसिन पनि रहेछ यहाँ, सेन्सर मेसिन सेन्सिन सबै चिज all to all A to Z सामानहरू चाहिँ यहाँ चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले। एकपालि यहाँ आउनुहोस्, स्याङ्जातिर वरिपरि हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ यहाँ हाम्रो कृषि यो स्याङ्जाको चाहिँ आरती कृषि के भन्छ यन्त्र पसलमा चाहिँ आएर चाहिँ तपाईँहरूले चाहिँ खरिद गरेर लान सक्नुहुन्छ। यो चाहिँ पुरा मिल पनि हो, मिल छ यहाँ। यो ट्र्याक्टरहरू, यहाँ ट्र्याक्टरहरू बनाउने काम पनि गर्छ, मिलहरू बनाउने काम पनि गर्छ। यहाँ चाहिँ पुरा औजारहरू सबै चिज छ। यहाँ चाहिँ ए टु जेड सामानहरू छ। यहाँ चाहिँ ठाउँ यस्तो छ ठ्याक्क पुतली बजार नगरपालिका आउँदाखेरि यो घुम्तीको यो के अरे शिव मन्दिरको ठ्याक्कै छेउमा छ। यो चाहिँ ठ्याक्कै छेउमा छ। ठुलो सरसँग गर्दै भेटिरहेको छु भर्खरै। यहाँ चाहिँ अब के के सामानहरू छ त एकचोटि सर र सरले भनिदिनुहुन्छ।
ल
तपाईँहरू पनि अब स्याङ्जा वरिपरि हुनुहुन्छ यहाँ पक्का आउनु होला आरती होइन यसमा चाहिँ।
हजुर, आरती कृषि यन्त्र बिक्री केन्द्र।
हजुर, अनि यहाँ के के चिजहरू पाइन्छ होला सर?
ल, हामी चाहिँ 2072 सालबाट लगभग 9-10 वर्ष हुन लागिसक्यो।
हजुर हजुर
म पहिला कृषिमै चाहिँ कृषिको प्राविधिक हो है, जेटिए।
हजुर
र अनि त्यसपछि जेटिएबाट चाहिँ अब त्यो काम जेटिए काम छोडिसकेपछि है 8-10 वर्ष विदेश पनि बसियो, 10-20 वर्ष।
हजुर हजुर
अनि आएर फेरि यहाँ चाहिँ पहिला कृषक पशुपालन फर्म पनि सञ्चालन गरियो।
हजुर
र अनि गर्दा गर्दै फेरि यहाँ हाते ट्र्याक्टरको जमाना आएर घर लगेर पहिला जोत्न सिकेँ।
हजुर
अनि जोत्न सिक्दा सिक्दै फेरि त्यसबाट चाहिँ बिजनेस गर्न सिकेँ है।
हजुर हजुर
र अनि अहिले चाहिँ हाम्रो चाहिँ यो आरती कृषि यन्त्र सञ्चालन भएको 9 वर्ष चल्दैछ है।
हजुर
यस बिचमा हामीले चाहिँ अब चाहिँ हाते सब सुरुमा माइनी टेलरहरू, कम्बाइन्ड मेसिनहरू, च्यानसहरू, ब्रस कटरहरू र अनि तिनलाई चाहिने सम्पूर्ण किसिमका पार्टहरू र अनि मर्मत सहित है।
हजुर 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 नमस्ते। हजुर
यहीँ किसानहरूले यहीँ लिएर आउनुभयो भने यहीँ ल्याएको चिज सामानहरू पनि बनाइदिने, अनि किसानहरूले अर्डर गर्नुभयो भने खेतबारीमा पनि गएर बनाइदिने।
हजुर वहीँ पनि जानुभयो?
वहीँ पनि हामी बारी बारीमा म यो स्याङ्जा जिल्लाभरिका 11 पालिकाहरूमा म पुगेको छु है।
हजुर, बारी बारीमा जानुभयो? हजुर हजुर हजुर
अनि अब हाम्रो चाहिँ यो बिरुवा गाउँपालिका, अनि त्यसपछि आँधीखोला गाउँपालिका, अरुण चौपारी गाउँपालिका, फेदीखोला गाउँपालिका, पुतली बजार नगरपालिकाका सबै वार्ड वार्डमा पनि हामीले चाहिँ सुरुको वर्षमा सबै वार्डमा हामीले सामान दियौँ।
हजुर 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 हजुर
अब अहिले त धेरै कम्पिटिसन पनि हुन लाग्यो।
हजुर
र अनि हामी चाहिँ अब यहाँ मेरो मिस्त्रीहरू यता उता मलाई फुर्सद पनि अलिक कम भएको हुनाले है, बाहिर चाहिँ अब यो बाहिर बाहिरका बिजनेसम्यानहरू धेरै कम्पिटिसन भएको हुनाले हामीले चाहिँ बाहिर यो कोटेसन झ्याउभन्दा कृषकहरूलाई चाहिँ आउने, सम्झाउने है, उपयुक्त रेट लिने, राम्रो किसिमको चाहिँ ब्रान्डेड सामान दिने है।
हजुर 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 त्यही हजुर हो
ल, हजुरहरूलाई कुनै पनि कृषकहरूलाई केही सेवा सुविधा चाहियो भने मेरो नम्बर चाहिँ 9856054013 है, त्यसमा सम्पर्क गर्नुहोला।
हजुर हस् ल धन्यवाद हजुरलाई
ल ल,
है। गाइजहरू यहाँ चाहिँ सबै गरी मेसिनरी चिजहरू पाउँछ, पुरा सेन्सर मेसिनदेखि लिएर यहाँ चाहिँ मिलको पुरा पार्टहरू चाहिँ हरेक चिजहरू चाहिँ पाइन्छ।
हाम्रो चाहिँ ऊ पनि छ, मौरी पालनका सबै सामान,
हजुर, केही बोल्नु न। हजुर
मत्स्य पालनका सामग्रीहरू है।
हजुर
अनि ल हेर्नु, अब पार्ट्सहरू चाहिँ हर किसिमका सामानहरूको ट्र्याक्टरहरूको सबै पार्ट्सहरू है, गियर आल मोबिल।
हजुर
अनि किसानहरूलाई कोही पालिकाहरूमा कसैलाई ट्रेनिङ सेडिङ चाहियो, संस्था समूहहरूलाई है, आधुनिक हतियार सम्बन्धी कृषिका सामग्रीहरू सम्बन्धी होइन, औजार आधुनिक कृषि औजार सम्बन्धी तालिम चाहियो भने हामी तालिम पनि दिन्छौँ।
हजुर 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 ताली पनि दिनुभयो। हजुर ल हुन्छ, ल धन्यवाद। अनि यहाँ चाहिँ सरले चाहिँ मेरो यो ट्र्याक्टर बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यसको चाहिँ कार्बोरेटर इन्जिन चाहिँ कति खराब भएको रहेछ होइन सर?
हजुर,
यो चाहिँ कार्बोरेटर इन्जिन खराब भएको रहेछ, त्यही भएर चाहिँ स्टार्ट चाहिँ हान्ने तर उनी नहुने भएको थियो। यहाँ चाहिँ बनाउँदैछ।
पिकअप नउठाउने।
हजुर, स्टार्ट चाहिँ हुने तर हिँड्ने नहिँड्ने, किनकि जाडो महिनामा चलाएन एउटा नि, केही नचलाएको कारणले चाहिँ ठ्याप्पै बसेको यो कार्बोरेटर चाहिँ खराब भएर चाहिँ बसेको हुनाले चाहिँ यो चाहिँ स्टार्ट चाहिँ हुने तर हिँड्ने नहिँड्ने पिकअप नहुने भएको समस्या थियो। सरले चाहिँ यहाँ भर्खरै कार्बोरेटर इन्जिन गति फेरिदिनु भएको छ। नयाँ, यो नयाँ हो नि, नयाँ कार्बोरेटर इन्जिन गति फेरिदिनु भयो।
हजुर सर।
अनि यहाँ चाहिँ मैले चाहिँ हिजो नयाँ स्पार्क प्लग र यो पनि जोडेको थिएँ यसमा।
हजुर।
अहिले चाहिँ कस्तो हुन्छ त है, अब यहाँहरू चाहिँ अब राम्रै भयो भने सबै अरू त सबै ठिक छ नि।
हजुर सर।
बाइचान्स यसको खास किन यो चिसोमा धेरै नचलाएर हो कि
हजुर सर, चिसोमा नचलाउने भने प्लगहरू सिज हुने।
प्लस चिसो हुनुहुन्छ नि, यसलाई चाहिँ यसको ध्यान राख्न चाहिँ के के गर्नुपर्छ होला यसो बताइदिनुहुन्छ यो भ्लगमा?
हजुर। यसको हप्ता दिनमा 15 दिनमा स्टार्ट गरेर राख्नुपर्छ। टाइममा मोबिलहरू चेन्ज गर्नुपर्छ।
टाइममा मोबिल चाहिँ चेन्ज गर्नु पऱ्यो नि।
हजुर सर।
इन्जिन ओइल र मोबिल कता त कहाँ कहाँ हाल्छ त्यो अलिकति बताइदिनु त। यो कुन चाहिँ हो यो?
हजुर, उता देब्रे साइडतिरबाट इन्जिन ओइल हाल्ने यहाँदेखि है, फाल्दाखेरि यहाँदेखि फाल्ने।
हजुर, ए यो चाहिँ देब्रे साइडबाट चाहिँ हरेक चाहिँ इन्जिन ओइल चाहिँ यहाँ आएर गरी हाल्नु पऱ्यो, फाल्न चाहिँ यो नट खोल्नु पऱ्यो।
हजुर।
यहाँ चाहिँ
यसमा 700 ml Mobil जान्छ है।
700 ml कति यो मोबिल जान्छ यसमा।
गियर ओइल चाहिँ हामीले यहाँबाट हालिन्छ दाहिने साइडतिर।
गियर ओइल चाहिँ यहाँ हाल्नु हुन्छ है गाइस।
हजुर।
यो चाहिँ कति महिनामा फेर्नुपर्छ यो गियर ओइल?
यो चाहिँ 60-70 घन्टामा फेरि हुन्छ।
गियर ओइल
40-50 घन्टाको बिचमा चाहिँ लिकेज भयो भने कम हुन्छ, थप्नुपर्छ है।
निकै भयो भने साँच्चै
हेर यहाँ मुनि छ यसको नट फाल्ने चाहिँ।
ओ यहाँ तल मुनि चाहिँ यसको चाहिँ नट फाल्ने चाहिँ।
हजुर।
अनि यो चाहिँ के हो त नि, यो चाहिँ
यो चाहिँ मोबिल कति छ भनेर गेज ऊभन्दा मुनि छ, चेक गर्नलाई।
ए हाल्ने बेलामा चाहिँ यता त देब्रेबाट हाल्नु पऱ्यो नि कि यहाँ हाल्नु मिल्छ नै?
हजुर सर, उताबाट हाल्नुपर्छ।
यहाँ चाहिँ हाल्नु मिल्दैन।
हजुर।
ए बाइचान्स गाइजहरू चाहिँ होइन, यहाँ हेर्नुहोस् कति अगर तपाईँहरूले चाहिँ गल्तीले पनि कति उतातिर त देब्रे साइडबाट चाहिँ हाल्नु है। यो चाहिँ सिर्फ दाहिने साइडतिर चाहिँ यो चाहिँ गियर ओइल कति हालिन्छ र यसको चाहिँ चेकिङ गर्नु चाहिँ यो गियर ओइल यो हो, यो तलबाट कति फेरिन्छ।
हजुर।
यो चाहिँ सरले चाहिँ यहाँ त मेरो यो कार्बोरेटर चाहिँ चेन्ज गरिदिनु भयो। अनि यसको एयर फिल्टरको बारेमा पनि केही गरिदिनु न।
एयर फिल्टर चाहिँ हामीले 8 देखि 10 घन्टामा चाहिँ सफा गर्नुपर्छ।
हजुर हजुर, सफाको लागि चाहिँ यसमा के पेट्रोलहरू हाल्ने कि मोबिलहरू?
धेरै धुलोमा जोतियो भने चाहिँ छिटो छिटै सफा गर्नुपर्छ। तपाईँ 2-3 घन्टा। हजुर, पेट्रोलले सफा गर्दा छिटो हुन्छ, छिटो सुक्छ है।
हजुर हजुर हजुर,
पानीले धोए पनि हुन्छ हुनलाई यसको एयर फिल्टरहरू।
पानीले धोए हुन्छ।
हजुर।
अनि धोएर सुकाउने,
हजुर, धोएर सुक्खा बनाएर हाल्नुपर्छ फेरि।
सुक्खा बनाएर घाममा सुकाउने, घाममा सुकाएर के मोबिलहरू के हाल्नुपर्छ नै?
हजुर, मोबिलहरू हाल्नु पर्दैन यसमा चाहिँ।
मोबिल चाहिँ हाल्नु पर्दैन गाइस।
हजुर।
अनि यो स्पार्क प्लग बाइचान्स किन हो यो गति मैले नयाँ गति फेरेर गति हालिदिएँ है।
हजुर,
हजुर, यो खास के यसको यो भङ्गुरी हो हाल्ने?
यो साइलेन्सर।
ए यो चाहिँ साइलेन्सर भयो।
हजुर। हजुर,
यो चाहिँ पहिला पहिला यो मेरो डिजलवाला थियो यो चाहिँ होइन मेसिन, हाउसिङ चाहिँ पुरा यो डिजलको हो। अनि मैले चाहिँ फेरेर चाहिँ पेट्रोलवाला हालेको हो है। अनि यो नट पनि खोल्नुपर्छ भन्नु भन्दै थियो खास।
कहिलेकाहीँ यहाँ तेल स्टार्ट भएन भने यहाँबाट खोलेर तेल फालिदिनुपर्छ।
ए तेल फाल्नु पऱ्यो।
फोहोरहरू जमेको हुन्छ यो चाहिँ यहाँबाट खोलेर फालिदिएपछि त्यो फोहोरहरू जान्छ।
हजुर हजुर, ए त्यस्तो है।
हजुर।
अनि अरू अब हेरौँ यो स्टार्ट हुन्छ कि नै है, एकचोटि चेक गरौँ।
ल, यो यहाँको नट हामीले हाल्नु।
हजुर, यहाँबाट नट चाहिँ तलबाट खसेको थियो गाइस, मैले त भित्रै पस्यो होला भने तर यो चाहिँ बाहिर यतातिर खस्यो गाइजहरू। ठाउँ चाहिँ एकदम रमाइलो छ है गाइस। यहाँ चाहिँ यो स्याङ्जा आरती कृषि यन्त्र बिक्री केन्द्रमा आउनुहोस् होला।
मेरो एउटा मक्खी लेख्नु,
अनि यहाँ चाहिँ सबै चिजहरू सामानहरू चाहिँ पाइन्छ। यहाँ चाहिँ जति पनि आइटम्सहरू छ यहाँ आएर चाहिँ लिन सक्नुहुन्छ एकदम।
कार्बोरेटर र कार्बोरेटर ग्यासकेट।
यहाँ चाहिँ नयाँ नट लाग्ने रहेछ। यसको यो पनि लुज भयो कि कस्तो भयो है?
हजुर सर, यसलाई पनि मिलाउँ न।
यो क्लचलाई चाहिँ लास्टै टाइट भयो कि यो
त्यो रिभर्स हो सर।
रिभर्स हो यो त क्लच, ए यो क्लच ठिकै रहेछ।
हजुर। हजुर,
यसको यो भाँचिएको यसको फेर्नु मिल्छ कि नै यो?
मिल्छ सर।
हजुर, यसलाई नयाँ हाल्नु पऱ्यो।
एकचोटि इन्जिन ओइल पनि चेन्ज गरेर लानु है सर।
हजुर हजुर, इन्जिनियरलाई सबै फेर्नु पऱ्यो, किनकि गाउँमा बाबा हुनुहुन्छ, बाबाले खासै अब चेक पनि खासै बेला बेलामा स्टार्ट पनि नगर्ने भएको कारणले चाहिँ अब।
हामीले एकचोटि स्टार्ट गर्दैछौँ है।
हजुर, ल
स्टार्ट गर्दा चाहिँ हामीले चोक तान्ने है, यसरी चोक तान्ने पहिला चाहिँ।
निकल्नु छ यो। स्टार्ट गर्ने बेलामा चाहिँ यो तान्नु पऱ्यो, स्टार्ट बेलामा चोक तान्नु पऱ्यो।
हजुर, चोक तान्ने, स्टार्ट भएपछि उतै घुसेट्ने है सर।
स्टार्ट भइसकेपछि उतातिर गर्ने भइसकेपछि चाहिँ ए भन्नाले कति स्टार्ट भएपछि यत्तिकै गर्नु चाहिँ भएन यसलाई चाहिँ।
हजुर, उतैतिर राख्ने। हजुर, गर्नु चाहिँ भएन।
ए ल ल ल, यहाँ चाहिँ स्टार्ट गर्ने क्रम जारी छ।
हजुर।
पेट्रोलमा केही खराबी त छैन?
हजुर सर, ठिक छ पेट्रोल त।
हजुर हजुर, यो पेट्रोल कहाँ त बाइपास हुन्छ यो खास? यो कार्बोरेटरमा आएर यतातिर पास हुने।
हजुर, यहाँ पाइप छ यो, यहाँ मुनिबाट।
ए यहाँ त कार्बोरेटरमा आउँछ, कार्बोरेटरमा यतातिर आउने रहेछ गाई चाहिँ।
हजुर हजुर,
यो अलिकति यतातिर नगरेर त होइन, यस्तो यस्तो नगरेर
होइन होइन सर, हुन्छ त्यो।
यसलाई अलिकति टाइट गरिदिनु यसलाई यो रसीलाई।
रोक्नु सर यस है। कार्बन चाहिँ यहाँ धेरै जमेछ क्या प्लगमा।
ए यो चाहिँ स्पार्क प्लग हो नि?
हजुर सर,
हजुर, ल हजुर,
थोरै पिकअप दिनु सर, थोरै रेस्ट दिनु।
अझै टाइट गर्नु नि यसलाई। ए ल,
तारले नै काम गरेर हुन्छ खास। थोरै पेट्रोल लिएर आउनु।
बाइचान्स स्टार्ट भएन चाहिँ यसरी कति कार्बोरेटर खोलेर चाहिँ यसरी कति तेल चाहिँ फाल्नुपर्ने हुन्छ जानकारीको लागि चाहिँ।
हजुर,
यो चाहिँ के हो सर यो भित्र?
यो चाहिँ आरपिएम बढाउने स्क्रु।
ए बढाउने घटाउने
हजुर, ठिकै छ।
ए हो, हुँदैछ है गाई, हुँदैछ। स्टार्ट होला होला छ है।
अर्को प्लग लिएर आउनु, नयाँ हो क्या अर्को लिएर आउनु।
त्यो अलिक टाइट नभएर होइन।
त्यो होइन सर,
ए त्यो चाहिँ यसको यो झिल्का प्लगले चाहिँ काम भएन।
प्लगले चाहिँ काम दिएन यसको।
हजुर, अरू खासै केही त छैन यसमा खराबी, त्यही एउटा त्यो कार्बोरेटर हुने।
छैन सर, स्टार्ट हुन्छ। हजुर,
किनकि यो जाडोमा धेरै स्टार्ट भएन भने चाहिँ यस्तो हो क्या हो, किनकि यो साउनमा जोत्यो डाइरेक्ट अहिले जोत्नु लाग्यो भने चाहिँ त्यो लगभग 5-6 महिना यतिकै भएर बस्छ।
छिटो। हजुर, हजुरको सबै यो चाहिँ स्टार्ट काम नहुँदा पनि हप्ता दिनमा, 15 दिन, महिना दिनमा यसो स्टार्ट गरेर राख्नुपर्छ यसलाई।
हजुर, ए यसलाई चाहिँ गरिराख्नु पऱ्यो।
हजुर, त्यो अनि तेलहरू मोबिलहरू खेल्छ, सञ्चालन हुन्छ सबै कुरा।
हजुर हजुर, ए है गाई, एउटा नयाँ कुरा चाहिँ बाइचान्स कतै जोतेन भने चाहिँ यतिकै थन्काएर चाहिँ नराख्नुहोस्, ट्याक्क 15-20 दिनमा चाहिँ यसलाई चाहिँ स्टार्ट गरेर राख्नुपर्ने हुन्छ। बाइचान्स स्टार्ट बाइचान्स गरेन भने चाहिँ कतै होइन कार्बोरेटर खराब हुने, स्पार्क प्लग खराब हुने समस्या आउँछ।
यो चुतो टालो छैन कबाट पुस्ने।
नयाँ स्पार्क प्लग जडान गरेछ, अझै पनि कति यसले स्टार्ट हुन मानेन गाइज। यसको के चाहिँ खराब छ, के हो सर यो?
यो चाहिँ अन अफ स्विचहरू हो।
ए अन स्विचहरू यहाँ छ है गाइजहरू, एकदम अन स्विचहरू चाहिँ यहाँ यसरी तारबाट कति हुने रहेछ।
हान्नु त एकचोटि स्टार्ट, चोक तानेर
हिजो मैले गरेर त एकछिन त भएको थियो, यसो भयो अलिकति हिँड्ने हिँड्ने चाहिँ ठ्याक्कै बस्यो कि फेरि
सिधा
यस्तो त नभएर।
नयाँ कारबाट हाल्दा पनि भएन है। अफ गर्नु भएर खै कति धार लाएर पक्नु एकनासम्म चुइन्छ कि चुन्न कि
अन्त त्यसले चाहिँ हेर्न तेलै छैन कि भाँडा त्यहाँ हेर्न खा।
धेरै हो तान्नु ल लगाइदिनु होला माथि माथि।
कम्प्रेसर त छ हल्का, कार्बोरेटर तल खोल्नु त एकचोटि थोरै पेट्रोल हाल्नु।
यो टाइट भयो होइन यो रेस।
कार्बोरेटर खोलेर हेर्नु।
कार्बोरेटर नयाँ हो कि ग्यास सेट नै नयाँ हाले।
अरे
सर यसले मोबिल खाने सुरु गरेको थियो पहिला, मोबिल घटेको।
है मैले खासै चलाएन, यो चाहिँ मेरो दाइ आउँदाखेरि गरेको, म त उतै थिएँ होइन, म चाहिँ आउन गरेर पाएन।
हजुर
यसको बारेमा मैले केही पनि थाहा छैन। मैले चाहिँ डिजिटल थिएँ पहिलाको त्यो चलाएको, डिजिटल बिग्रिएर अनि यसमा चाहिँ यो हाउसिङमा चाहिँ यो पेट्रोल लगाती गर्दै फिटिङ
हजुर हजुर।
नयाँ कार्बोरेटरमा त यो उसको यता चुसी निस्के पनि स्टार्ट हान्दैन के, त्यो चुसी निस्के र ऊ यहाँ फेरि निस्किन्छ कि सानो
कस्तो मेरो यहाँदेखिको यो
कुन चाहिँ
त्यो भित्र हटाइदियो अनि त्यो नयाँमा निस्केको छ नि त्यो भित्र हटाइदियो न।
धेरैवटा बाहिर छ कि यस ग्रुपको बाहिर छ कि त्यो।
बाहिर
भन सुरुमा पेट्रोल हालिदिनु थोरै, खै ढक्कन खै
नयाँमा त्यो चुसी निस्केको छ भने स्टार्ट हान्दैन कि।
बाहिर छ कि त्यो छ कि छैन भन्ने त थाहा हुन्छ नि त त्यहाँबाट पनि। ल एकचोटि हान्नु त पलक हाल्नु त्यो पुरानै हालिदिनु पहिला। सदा हात फकल अलिकति सिधा घरमा
के हाउसिङ पनि गएको छ।
तल नट मजाले तिनवटा नट कस्नु पर्ने भएर रहेछ। मोबाइल खान सुरु गरेर हाल्नु।
स्टार्ट होला जस्तो छ है गाइस, धुवा चाहिँ फाल्छ है गाइस। ल है गाइस, स्टार्ट चाहिँ भयो, फेरि बस्यो है फेरि। है गाइजहरू चाहिँ यहाँ चाहिँ के चाहिँ भएछ त है, नयाँ स्टार्ट पुरानो प्लग पनि हालियो, अझै पनि स्टार्ट भएन।
कम्प्रेसर तान्नु त फुल्छ कि छैन?
यसमा के चाहिँ समस्या, के चाहिँ खराब आएछ त,
कम्प्रेसर आएन होइन, मोबिल खाएर रहेछ कि पहिला।
के भयो सर यसको?
मोबिल उहाँले पछि राख्नुभयो रहेछ, पछि राख्नुभएको सर नयाँ चेन्ज गर्नुभएको मोबिल।
हजुर हजुर, मोबिल पुरै नयाँ हाल्यो। खै म सोध्छु है कति हालेको नै।
यसमा मोबिल पहिला भ्याइए रहेछ कि थोरै रहेछ मोबिल छन थियो हजुरले हाल्दाखेरि।
हजुर खै अब बाबाले हालेको
यसमा भएको मोबिल चाहिँ पहिला भ्याइए रहेछ कि।
सक्ने रहेछ।
अँ
आयो कि अब त्यो रिङ पिस्टनको रिङ हेर्न पर्ने भएको रहेछ, मोबिल खान सुरु गरेको रहेछ रिङ पिस्टनहरूमा।
हजुर हजुर
यसमा भएको मोबिल पहिला हजुरले फेर्दाखेरि थोरै निस्कियो, जति हाल्नुभयो त्यति मोबिल खाएन यसले, झरेन कि।
हजुर हजुर
अनि पछि हजुरले मोबिल हाल्नुभयो यसलाई चाहिने जति, यसो स्टार्ट भयो त्यो धुवाँ फाल्यो, त्यो रिङ कम्प्रेसर बनेन भित्र।
हजुर। यसलाई अब के चाहिँ गर्नुपर्छ अहिले?
यसलाई खोल्नुपर्छ सर,
रिङ पिस्टनले हेर्नुभयो, रिङ पिस्टन
हेरौँ त कस्तो हुन्छ अब, होइन?
खोलिदिनु न झ्यामझ्याम। त्यो रिङले कम्प्रेसर बनाएन कि सर।
हजुर हजुर, यहाँ चाहिँ यो रिङको के चाहिँ खराबी छ है, यसरी खोलेर गएर तपाईँहरूको समस्या चाहिँ भ्लग मार्फत कसरी खोल्छ त, यो कसरी जोड्छ त, सबै देखाउन गइरहेको छु।
एकचोटि म हजुरको इन्जिन त्यो रिङ पिस्टन फेरेपछि यसलाई सबारेर हेर्छु, यसले काम गरेछ भने यो नै हालिदिन्छु मैले होइन।
हजुर हुन्छ हुन्छ। कति टाइम लाग्छ होला?
हजुर टाइम त लाग्छ सर, 1-1.5 घन्टै लाग्छ, 1-1.5 घन्टै लाग्छ।
हजुर
प्यान्टिस निकाल्नु भयो त हजुरले। ल
है गाइजहरू, यो चाहिँ कसरी खोलिन्छ त त्यो भिडियो मार्फत चाहिँ देखाउन गइरहेको छु। आधुनिक युगमा चाहिँ यस्तै मजाले खोलिने सिस्टम पनि रहेछ, सरर र यसरी नटहरू चाहिँ खोल्नु पर्ने रहेछ।
हाम्रो यो ट्र्याक्टरले चाहिँ मोबिल खाएको कारणले रिङ पिस्टन फेर्नुपर्ने अवस्था भयो।
हजुर, मोबिल चाहिँ खाएको यसले चाहिँ एकदम कसरी खान्छ खास मोबिल भन्नाले?
अब तपाईँको बढी हिटिङ अलि, अब तपाईँले सानो छ यसको, अब कुलिङ सिस्टम हुँदैन।
हजुर हजुर हजुर
यसलाई तपाईँले कमसेकम 40-45 मिनट जोतिसकेपछि 20-25 मिनट रेस्ट दिनुपर्छ क्या।
हजुर।
यसमा कुलिङ सिस्टम छैन।
ए हजुर
हाम्रो ठुला गाडीको पो कुलिङ सिस्टम हुन्छ, जति चलाउने हुन्छ।
हजुर
यसमा कुलिङ सिस्टम नभएको कारणले गर्दाखेरि 40-45 मिनट जोतिसकेपछि 20-25 मिनट रेस्ट दिनुपर्छ क्या।
हजुर।
यसो गरिएन भने हाम्रो अब यसको रिङ पिस्टन, रिङहरू साना रिङ हुन्छ, यसका पिस्टन सानो हुन्छ, त्यो रिङ चाहिँ छिटै खिन्छ तातोले।
ए हजुर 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 हजुर।
जब रिङ खिएपछि मोबिल मासतिर गएर धुवामा जान्छ, हेडमा आउँछ, अनि त्यो फायरिङ आगोसँगै धुवामा जान्छ।
ए हजुर
मोबिल कम भएपछि अब इन्जिनलाई मोबिल कम भएपछि त इन्जिन सिजै पनि हुनसक्छ।
हजुर हजुर
इन्जिन सिज चाहिँ भएको छैन, रिङ पिस्टनलाई चाहिँ असर गरेको छ।
हजुर हजुर
अब त्यसलाई चाहिँ रिङ पिस्टन नयाँ हाल्नु पऱ्यो।
हजुर
यसलाई तपाईँले लामो समयसम्म जोगाउनु छ भने 40-45 मिनट जोतेपछि 20-25 मिनट रेस्ट दिनुहोस्।
हजुर।
तपाईँले आज यति भ्याउँछु भनेर 1-1.5 घन्टा नजोत्नुहोस् क्या।
ए हजुर हजुर
तपाईँले जति रेस्ट दिएर चलाउनुहुन्छ, जति माया गरेर चलाउनुहुन्छ उति चल्छ यो।
हजुर
तपाईँ अब नयाँ बनाएर लगाइसके पनि 1-2 घन्टा ननस्टप जोत्नुभयो भने यसलाई भित्र असर परिसक्छ क्या।
हजुर। ए हजुर। नै एकदम राम्रो कुराहरू चाहिँ सरले सिकाउनु भएको छ। तपाईँहरूले नि कति यो नियमहरू चाहिँ अप्नाउनु होला, पालन गर्नु होला। अझ धेरै लङ टर्म पछिसम्म चाहिँ एकदम मजाले चलाउन चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ रेस्ट दिँदै चलाउनु होला। धेरै हाई गियरमा चलाउनु भएन।
तपाईँको साह्रोमा दुई गियरमा जोत्नु भएन, एक गियरमा जोतिसकेपछि पछि बल्ल दुई गियर लाउनु पर्यो।
हजुर हजुर।
एकैचोटि दुईमा साह्रोमा दुईमा लाउनु भयो भने इन्जिनलाई असर पर्छ।
ए हजुर हजुर। भन्नाले कति पहिला एकबाट राख्नु पऱ्यो, अनि फेरि पछि अमल हजुर
हजुर, एकमा जोतिसकेको जोतेको ठाउँमा दुईमा बल्ल जोतेको ठाउँमा जोत्नु पऱ्यो क्या दुईलाई।
बल्ल दुईमा हाल्नु पऱ्यो।
हजुर,
हजुर। ए मोबिलहरू कति कति टाइममा फेर्नुपर्छ त्यो पनि यसो भन्नु न।
मोबिल तपाईँले सुरुको अब यो इन्जिन बाँधेर लानुहुन्छ त्यो चाहिँ तपाईँले 10 घन्टामा चेन्ज गरिदिनुहोस्, किनकि भित्रका सानो सानो चुर्नाहरू आएर बसेको हुन्छ।
हजुर हजुर हजुर
त्यो सफा गरिसकेपछि तपाईँले राम्रो खाले मोबिल हाल्नुभयो भने 15 घन्टासम्म, 15 घन्टापछि चेन्ज गरिदिनुहोस्।
हजुर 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 हजुर। ए अनि त्यो पछि हरेक कति घन्टामा फेर्नु पऱ्यो?
पछि पछि 15-15 घन्टामा चेन्ज गरिराख्नुहोस्।
हजुर। 15 घन्टा हुने बित्तिकै चेन्ज गर्नु पऱ्यो।
रेस्ट हजुर गरिदिनुहोस्, जति मोबिल छिटो चेन्ज गर्नुहुन्छ उति राम्रो हुन्छ।
हजुर हजुर। अनि गियर ओइल नि, गियर ओइल इन्जिन ओइल भन्छ के?
गियर आइल चाहिँ 40-50 घन्टामा चेन्ज गर्दा हुन्छ। नयाँ हाल्नु भएको भने कतैबाट लिक भएको छैन, क्यारे छैन भने 40-50 घन्टामा गर्दा हुन्छ।
हजुर हजुर
होइन कतै लिक सिक भयो भने थप्दै चलाउँदा पनि हुन्छ।
हजुर हजुर।
मोबिललाई चाहिँ थप्नु होइन, एकचोटि सबै क्लियर
पुरा निकाल्नु पऱ्यो। मोबिललाई चाहिँ पुरा निकालेर फाल्नु पऱ्यो।
भित्र सबै क्लियर गरेर बल्ल नयाँ हाल्नुपर्छ मोबिललाई चाहिँ।
हजुर।
गियर आइललाई त्यो चिल्लो भए हुन्छ
ए हजुर हजुर।
मोबिललाई चाहिँ।
मोबिल फाल्ने ठाउँ फेरि यो हो, हामी चाहिँ यो भन्दाखेरि उता त हाल्ने, उता त फाल्ने।
हजुर, त्यो त्यसबाट होइन, यसबाट पुरै जाँदैन मोबिल।
ओहो एउटा चाहिँ एकदम ख्याल गर्नुपर्ने गाइजहरू यो चाहिँ नट रहेछ है गाइज, यो फाल्नु पर्ने यो चाहिँ।
हजुर, यो नट 10को नट लाग्छ, 10को गरेर थोपा थोपा पुग्दा चुडाहाल्छ, झरालिदिइरहने।
हजुर हजुर सबै जान्छ। हजुर यस्तो रहेछ। हामीले चाहिँ एकदम के गल्ती गर्यो भन्दा उता त राइट साइडबाट हाल्ने, यता त फाल्ने होला भनेर।
तपाईँको गर्दाखेरि यति ग्याप छ नि, यति ग्यापको रहिदियो क्या, कालो मोबिलै रह्यो,
हजुर रहिदियो कालो रङको। हजुर भनेपछि त्यो नयाँ र कालो गरी के अर्थै भएन।
अर्थै भएन, फेरेको अर्थै भएन।
हजुर फेरिको अर्थै भएन। सरले चाहिँ एकदम नयाँ कुरा चाहिँ बताउनु पर्छ यहाँहरू चाहिँ। मोबिल फेर्ने ठाउँ चाहिँ यो रहेछ, यो नट चाहिँ। यो मेरो ट्र्याक्टरमा चाहिँ समस्या के रहेछ भन्दा पिस्टन गयो।
हजुर, पिस्टन गयो,
हजुर पिस्टन गएको अवस्था छ, पिस्टन गयो रहेछ।
कम्प्रेसरै छोडो,
हजुर यो मेरो ट्र्याक्टरमा चाहिँ पम्प प्रेसर म के अरे नतानेर चाहिँ पिस्टन गएको भनेर भन्नुपर्छ सर। ट्र्याक्टरलाई कसरी खोलिन्छ त त्यो पनि यो भिडियो मार्फत है गाइज। यो ठ्याक्कै फेरि है, यो इन्जिनको टाउको ठ्याक्कै गरी खोलिदियो सरले। यस्तो हुँदैछ यहाँभित्रको इन्जिन।
खोलो स्पिलेट, यसलाई हमेसा गियर आइलले ढाकिरहनुपर्छ, गियर आइल पनि ख्याल गर्नुहोस्, दाँतीहरू यस्तो हुन्छन्, गियर आइल कमी भयो भने दाँतीमा हानिदिइहाल्छ।
हजुर हजुर, डाँटीहरू यस्तो हुने चाहिँ। हजुर हजुर, गियर ओइल चाहिँ एकदम हमेसा पैसा जोगाउने कति चिन्ता के अरे, पैसा जोगाउने चक्करमा चाहिँ कति तपाईँहरूलाई इन्जिनै कति पुरा धेरै खर्च हुन्छ। त्यही भएर हरेक टाइम टाइममा मोबिल र इन्जिन गियर ओइल चाहिँ फेर्नु होला गाइस। यो चाहिँ यसरी यसरी खोल्दैछौँ हामीले इन्जिन।
गियर आइल लाग्छ, गियर आइलको हजुर गियर आइल।
ए गियर ओइल, यो चाहिँ गियर ओइल रहेछ गाइस। हजुर, ए यसको चाहिँ गियर ओइल झर्ने ठाउँ चाहिँ यहाँ रहेछ गाइस, यो ए पिटको यसलाई चाहिँ कति फुकालेर गियर ओइल निस्किन्छ। यस्तो हुनेछ भाइ। डिजल ओइल त्यो टाउको ल्याउँदा हुन्छ अब। फेरि त्यो अस्तिको सालमा चाहिँ डिजल ओइल चाहिँ यहाँ बन्दैन, पोखरा लानुपर्छ भनेर चाहिँ त्यो।
लेथमा हाल्नुपर्ने भयो सर।
ए हजुर, त्यो लेथको
हजुर
पिस्टन बस्ने स्लिप चाहिँ लेथमा हालेर बोर गरेर अब यसमा 20को लाग्छ, स्ट्यान्डर्ड 0को लाग्ने भयो।
हजुर, जिरो। हजुर
अब त्यसलाई 25को बनाउँ,
साइज बढाउनु पर्यो, पिस्टनको साइज बढाइदिनु पऱ्यो क्या।
हजुर,
त्यसलाई चाहिँ लेथको काम गर्छ नि, हाम्रो स्याङ्जामा चाहिँ लेथ छैन,
पिस्टनको साइज अलिकति
ए हजुर, त्यसै उतै जानु पऱ्यो।
त्यो कारणले गर्दा पोखरा पठाउनु पर्ने। हजुर, त्यो कारणले पोखरा पठाउनु पर्ने हो।
हजुर दाजुहरू, तपाईँहरू चाहिँ अगर स्याङ्जातिरको हुनुहुन्छ भने चाहिँ यो आरतीमा चाहिँ आउनुहोस्। यहाँहरू चाहिँ सबै गति मेसिनरी आइटम्सहरू, कृषि सम्बन्धी मेसिनरी आइटम सबै पाइन्छ र यहाँ चाहिँ इन्जिनहरू सबै बनाउने काम पनि गर्छ। सबै एउटै ठाउँमा हुन्छ, all in A to Z, all in one भने जस्तो।
पेट्रोल छैन।
यो चाहिँ तेल हो।
हजुर, ट्याङ्कीबाट आएको तार पाइप हो।
हजुर हजुर, ट्याङ्कीबाट आएको तेल चाहिँ यो कार्बोरेटरमा गएर कार्बोरेटर उता इन्जिनमा फाल्ने रहेछ गाइस।
हजुर,
यो चाहिँ हाम्रो यो मुटुको धड्कन जस्तो छ, हेरेर चाहिँ मुटुको धड्कन जस्तो काम गर्छ यो कार्बोरेटरले।
अब मेरो काम सकियो भने थुपुको नराख्नुहोस्।
ए हजुर हजुर
जस्तै अब हाम्रो बाइकहरू पनि 2-3 दिन स्टार्ट भएन भने कति गाह्रो मान्छे पछि हुन, त्यस्तै यसलाई पनि हप्तामा एक दुई फेर एकै मिनटलाई भए पनि स्टार्ट गर्नुहोस्, छोडिदिनुहोस्।
हजुर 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 हजुर, ए हजुर
तलदेखिको मोबिल यहाँ हेडसम्म पुरै खेल्छ, खियाहरू पनि लाउनु पाउन्न।
हजुर हजुर,
हप्तामा एकचोटि भए पनि काम नहुँदा इन्जिन स्टार्ट गरेर राख्नुहोस् क्या।
ए हजुर हजुर, ए गाइजहरू हजुर
अब हाम्रो कस्तो छ भन्दा बानी काम गरिन्छ, काम भ्याएपछि उयो चाहिँ काम पर्दा मात्रै खोजिन्छ, उस्तै पनि बारीमा हुन्छ।
हजुर, यति बारीमा फाल्दै राखेको थिएँ। हजुर
त्यसो नगर्नुहोस्, माया गर्नुहोस्, जति माया गर्नुहुन्छ यसले त्यति माया दिन्छ।
हजुर हजुर, सरले चाहिँ यहाँ बताउनु भएको छ। इन्जिनको मेन पार्ट चाहिँ निक्लिएको छ।
हाफ इन्जिन यो।
हजुर, हाफ इन्जिन चाहिँ यो चाहिँ हाफ इन्जिन।
हजुर, तपाईँको पिस्टन यो।
हजुर हजुर, पिस्टनमा चाहिँ यो भन्नुहोस् है गाइस, पिस्टन चाहिँ यो रहेछ।
पिस्टन गएको भनेपछि तपाईँको शुभ नाम?
मेरो पुरुषोत्तम लम्साल।
पुरुषोत्तम।
हजुर लम्साल।
हजुर। यसो कन्ट्याक्टमा तपाईँहरू कतै बिग्रियो भने चाहिँ जानु पनि हुन्छ घरै गएर?
हजुर हामी घरमै गएर नि।
हजुर, जरुरी पऱ्यो भने चाहिँ फोन गर्नु होला, किनकि सरहरू चाहिँ घरमै गएर सबै बनाउने काम पनि गर्नुहुन्छ, होम डेलिभरी जस्तो घरमै गएर बनाउने कामहरू पनि गर्नुहुन्छ। यो चाहिँ मोबिल होइन, मोबिल चाहिँ पुरै कालो भएर रहेछ नि।
हजुर
यो नयाँ मोबिल पनि हालेको भन्ने चाहिँ बाबाले। हजुर, म चाहिँ यतिखेर स्याङ्जाको पुतली बजार यो घुम्चे स्थित यो शिव मन्दिर नजिकै छु। यहाँ चाहिँ मेरो ट्र्याक्टर चाहिँ बनाउने क्रम जारी छ। यहाँ चाहिँ सरले पुरा हाते मेसिन औजार पनि हेरिदिनु भएको छ। यहाँ चाहिँ नयाँ पिस्टन गरेर लगाउनु लाउनु भएको सरले। के रहेछ खास यस्तो योहरू गरेर लुज हुने हो?
यो खाने हो क्या।
ए हजुर, त्यो हाल्ने हो यसरी।
हजुर रिङहरू यिनै रिङले काम गर्ने हो। पाता यस्तो पातला रिङ हुन्छन्, अलि बढी हिट हुने बित्तिकै खिन्छ क्या यो।
हजुर, के हुन्छ
त्यतिकै फाल्ने बनाउने हो, त्यति मैले घटाएर बढाएर हेरेँ, त्यति आउँदा कामै गरेन।
पिस्टन जाने मेन कारण नै तातेर।
हजुर अब सकभर रेस्ट दिँदै चलाउँदै गर्नुहोस्।
हजुर
तेल त फाल्छ फेरि, त्यो तेल मात्रै फाल्दैन हामी।
हजुर,
कुन चाहिँ कालो हाल्यो खान्छ
कालो त छानेर सब राम्रो बनाएर हाल्नु क्या। त्यो 2000 3000 खर्च गर्नु छानेर हाल्नु राम्रो भएन। रबर के चाहिँ हाल्नु, के हाल्नु, यत्तिकै चलाउने हो भने भाँडा खाइहाल्छ, च्यान खाइहाल्छ।
यो पिस्टन फेरेको चाहिँ कति लाग्छ यसको चाहिँ?
पिस्टन रिङ पिस्टन दुइटा गरे 1500 छ।
त्यो कालो मोबाइल हालिदिनु त जाम जाम भइहाल्छ।
हजुर, ए
2000 लाग्छ।
फिटिङ गर्ने क्रम, फिटिङ गर्न लाउनुपर्छ। कसरी नयाँ पिस्टन गरेर लगाउनु लाउनुपर्छ। मोबिल हो, मोबिल चाहिँ हालिदिनुपर्छ सरले।
हजुर
यसरी चाहिँ फिटिङ हुनेछ गाइज पिस्टन चाहिँ। यो फेरि के हो? यो चाहिँ के हो सर?
यो पिस्टन क्लिप भन्छ, रिङहरूलाई भित्र हाल्नलाई।
ए ओ, यो पिस्टन क्लिप हो सर, रिङलाई भित्र हाल्नुको लागि चाहिँ। यसरी चाहिँ पिस्टनलाई चाहिँ भित्र हालिने चाहिँ गाइज। ल पिस्टन चाहिँ फिटिङ भइसक्यो गाइज,
जान्छ हौ यत्तिकै।
पिस्टन फिटिङ भइसक्यो गाइज।
आउँछ क्या यार।
त्यो टाइपिङ गियर निकालेको पहिला।
यसको चाहिँ पेट्रोलको इन्जिन चाहिँ देख्न सक्नुहुन्छ, भित्रको पुरा इन्जिनको पार्ट पूर्जाहरू चाहिँ यस्तो छ। यति फास्ट हुँदैछ है गाइस पिस्टन चाहिँ, बल्ल यसरी देख्नुभयो हजुरले। यहाँ चाहिँ इन्जिनहरूलाई जोड्ने काम गर्छ। यो फेरि
ग्यास्केट।
हजुर यसलाई चाहिँ ग्यास्केट भन्ने रहेछ, ग्यास्केट।
ग्यास्केट।
यसो यसले के काम गर्छ?
यो लिकेज हुने भित्र हामीले हालेको मोबाइल लिकेज हुँदैन क्या।
ए यो वासर जस्तो, वासर, यो ग्यास्केट भन्ने रहेछ वासर।
हजुर वासरले।
ए अँ मलाई याद आयो। त्यो त आम्बोटमा छ होइन, त्यहाँ छ एउटा, यो नै यतातिर छैन, उहाँ तलतिर। भनेपछि यो एरिया बिचमा चाहिँ छैन। स्याङ्जा यस्तो पुरा ठुलो बजार भएर यो स्याङ्जा बजारभित्र चाहिँ एउटा पेट्रोल पम्प चाहिँ नभएको अवस्था छ। कि त माथि बाख्रातिर जानुपर्ने भयो, कि त तलतिर लसुनतिर जानुपर्ने हुन्छ। एउटा यहाँ पेट्रोल पम्प पनि खोलाइदिएको भए झन् राम्रो हुन्थ्यो। फाइनल गाइस, इन्जिन चाहिँ पुरा फिटिङ हुने काम हुँदैछ। लगभग अहिले पिस्टन पुरा फिटिङ गरिसक्नुभयो सरले। लाउनु भएको
हजुर
हजुरले यस्तो जोड्न लाउनु भएको कति साल भयो?
3 वर्ष भयो।
3 साल भएछ नि। पुरा ट्रेनिङ लिनुभएको कि?
हजुर।
पेट्रोल चाहिँ पुरा पेट्रोल पम्पमा हाल्नु पऱ्यो होइन,
हजुर
बाहिरको चाहिँ हाल्नु भएन। भाइ चाहिँ त्यो बोतलमा नि होइन, पेट्रोलको बोतलमा थोरै यस्तो पानीहरू भयो भने चाहिँ के हुन्छ त्यसले?
तपाईँको कार्बोरेटरहरू समस्या पार्ने, इन्जिनलाई समस्या पार्छ क्या।
ए त्यो पानीले त्यो भित्रको। अहिले डिजेल र पेट्रोल मिसियो भने
इन्जिनलाई असर पर्छ, स्टार्ट पनि हुँदैन, स्टार्टै हुँदैन, स्टार्ट भइहाले पनि पड्किने क्यार्ने साउन्ड अर्कै आउने हुन्छ क्या।
कि यसमा डिजेल र पेट्रोल मिसिएन?
निश्चय है।
र पुरुषोत्तम सरले चाहिँ इन्जिनहरू पुरा फुकालेर पिस्टनहरू चेन्ज गर्न लाउनुपर्छ। यसको इन्जिन चाहिँ यस्तो हुनेछ गाइस, भित्र चाहिँ पुरा मोबिल बसेको छ, मोबिलहरू चाहिँ यहाँभित्र बस्छ। नभन्दा यो चाहिँ पिस्टन गरेको छ।
रिङ चाहिँ गाइस यसरी बाबरे यति फास्ट रिङ रहेछ। हजुर,
पेट्रोल ल्याउनु पऱ्यो,
बाइक रेसको एउटै हो क्या इन्जिन?
अलिकति सिस्टम फरक चाहिँ हुन्छन्,
हजुर, तर अलि हल्का हल्का त मिल्दोजुल्दो होला।
धेरै कुरा मिल्छन्।
हजुर, यो सेन्सर मेसिनको पनि एउटै एउटै हो नि, पेट्रोलवाला सेन्सर मेसिन?
चेन्सो मेसिनको पनि भन्दा भन्दा चेन्सो मेसिनै आयो कि, चेन्सो मेसिन हो हजुर, ल हेर्नु चेन्सो मेसिन पनि
हजुर, ए ल ठ्याक्कै सेन्सर मेसिन आयो है गाई। हजुर
अलिकति सिस्टम।
हजुर, ए
चेन्सो मेसिनमा टु स्टक इन्जिन हुन्छ, यिनीहरू फोर स्टक इन्जिन हुन्छन्।
हजुर हजुर, यो चाहिँ हजुर हजुर, फोर भल्भमा जाने
हजुर,
स्टक भन्नाले भल्भ।
स्टक भनेको तपाईँको टु स्टकमा पेट्रोलमै मोबिलहरू हालिदिनुपर्छ, फोर स्टकमा चाहिँ छुट्टै छुट्टै मोबिलहरू छुट्टै पेट्रोल छुट्टै आफ्नो ठाउँमा हुन्छन्।
हजुर हजुर हजुर, ए हजुर हजुर, ए हजुर हजुर। नै गाई यो नयाँ कुरा पनि जाने हो, किनकि टु स्टक भनेको चाहिँ पेट्रोल सबै मोबिल सबै एउटै ठाउँमा जानेलाई टु स्टक भनिँदो रहेछ। फोर स्टक भनेको चाहिँ अब कति अलग अलग ठाउँबाट हाल्नेलाई चाहिँ फोर स्टक भन्दो रहेछ है। यो पिस्टनमा के चाहिँ गरेछ सर?
तपाईँको पातलो रिङहरू भइसकेपछि रिङ पातला रिङ हुन्छन्, बढी तात्ने हिट भयो भने अलिकति हामीले हिट गराएर अलिकति बढी प्रेसर दियौँ भने रिङले ग्याप खान्छ कि, यो ग्याप ठुलो भएपछि कम्प्रेसर आउँदैनन्।
यो हजुर हजुर, ए हजुर हजुर, ग्याप कम्प्रेसर हजुर, यो है गाई चाहिँ यसको समस्या चाहिँ।
अब यसको ढिक्कै फेर्नुपर्छ, यसको ग्याप बढी हुन्छ, त्यो कारणले गर्दाखेरि कम्प्रेसर आउँदैन।
हजुर हजुर हजुर, त्यसो कारण चाहिँ यो डिके पुरै फेर्नुपर्ने अवस्था भएको छ।
तपाईँको च्यान्सोले के भन्यो?
यो त सेन्सर मेसिन पनि भयो।
मोबिल पास भएन,
यो चाहिँ पिस्टन है गाइस, पिस्टन यस्तो हुने रहेछ। पोखरा कुन चाहिँ ठाउँमा लगेर गराउनुपर्छ? भानुमै मेसिनरीमै कता?
लेथ चाहिँ भानुमा होइन, अरू छन् ग्यारेजहरू छन् लेथ।
ए अरूमै? हजुर हजुर
एक दिनको टाइम दिनु भने हामीले यहीँबाट पनि बनाएर ल्याइदिन्छौँ।
हजुर, एकदिन टाइम।
जस्तै अब
हजुर
तपाईँ हुन त तपाईँले पनि त पठाउनु पऱ्यो, उहाँ नि काम गर्नु पऱ्यो, हामीले पनि यहाँ खोलखाल पारेर जुन बनाउनु पर्ने त्यो सामान उहाँ पठाइदिएर उसले बनाएर पठाइदिन्छ, अनि फिटिङ चाहिँ हामीले यहीँ गरिदिन्छौँ।
हजुर, ए त्यति मात्रै। हजुर, हुन्छ हुन्छ,
जुन अहिले आउनुभयो यो लेथको काम नभएर हामीले फ्याक्ट्री बनाएर दिन्छौँ।
हजुर हजुर हजुर,
जुन लेथको हामी बाहेक अरूले काम गर्ने त वेट गर्नु पऱ्यो नि,
हो त्यो त हो। हजुर हजुर, एकदम।
त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले पनि पोखरा पठाउनुपर्छ।
हजुर हजुर हजुर
पोखराबाट आउँदाखेरि ढिला हुन्छ, गाडीको समस्या हरेक चाहिँ हुन्छन्, उनीहरूको पनि बिजी भए बेला फेरि एक दिन टाइम लागिन सक्छन्, गर्दाखेरि ढिलो अरूको हातबाट काम गर्दा पर्ने भएकाले ढिलो हुन्छ।
हजुर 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 हजुर
हामीहरूको यहाँ आउनुभयो भने तपाईँहरूले सेवा सुविधा राम्रोसँगै सजिलैसँगै पाउनुहुन्छ।
हजुर
हुन्छ, अप्ठ्यारो जस्तो खेतको तलपट्टि भयो त्यो गएर बिग्रिन्छ, अब तपाईँलाई गाडीमा हाल्नु पनि समस्या हुन्छ ल्याउनलाई, त्यस्तो बेलामा तपाईँले हुइँ बोलाएर हुइँ बनाउन पनि सक्नुहुन्छ।
हजुर, हो हो, हजुर, बोलाएर। हजुर, यो चाहिँ बिल्कुलै सफा भएर चाहिँ यतातिर घाममा सुकाउनुपर्छ सरले। यो आइटमहरू सफा गर्नु लाउनुपर्छ सरले।
तपाईँले मकै छारेर भ्याउनु भयो?
हजुर भ्याइयो भ्याइयो भने छ
भ्याउनु भयो नि, राख्नु भयो तपाईँले पनि।
चलाएकै थिएन।
अब तपाईँले लानुभयो, अब कहाँ घर ल्याएर राख्नु भएको ट्र्याक्टर?
घर
घर राख्नु भएको कमसेकम हप्तामा एकचोटि स्टार्ट गरेर राख्नु है।
यसो गरेर राख्नु।
एकचोटि गरेर
ए
हप्तामा।
1-2 मिनट 2 मिनट भए पनि हप्ताको एकचोटि स्टार्ट गर्नुहोस्।
हजुर
हप्ताको एक भयो भने एक दुईचोटि, एकचोटि दुईचोटि मिलाएर हप्तामा एक दुईचोटि गर्नु न,
त्यसरी छप्पै राख्नु भएन, हप्तामा गर्दा हुन्छ। ए
हजुर,
गरिराखेर धेरै परेन, एक
हजुर
एकचोटि यसो गर्नु।
मिनटको भयो भने स्टार्ट गरिदिनुहोस् क्या।
ए हो 5 मिनट अथवा
एकचोटि 1-2 मिनट गरिदिएपछि तपाईँको तलदेखि मोबिल माथि हेरसम्म सबै खेल्छ, खैहरू लाउन पाउन्न,
हजुर
त्यही गर्नु पऱ्यो। म त आलु लगाएको ठाउँमा छ रहेछ, मिनट भरे भयो।
5 मिनट पनि पर्दैन।
ए
गर्न चल्लाई चाहिँ गर्नुहोस्, किनकि
हजुर हो, त्यसो गर्दै गर्नु पर्ने रहेछ।
आइडियाहरू राम्रोसँग भन्ने तपाईँले फलो गर्नुभयो भने इन्जिन मजाले चल्छ क्या।
हजुर हजुर। मैले पनि अस्ति यो साउनमा लिएर गएको, डिजेल लगाएको भयो ढिका होइन, अनि यो लगाएको नयाँ लिएर हालेर गएको।
हजुर हजुर
साउनमा एकछिन दुई तिनवटा जोत्यो अरे, म त थिएन दाइले। अब यतिकै अब घरमा बाबाले चलाउन नआउने, खासै नआउने, अनि त्यही भएर यतिकै राखेँ राखेँ भयो,
हजुर हो त राखेपछि त्यसो बिग्रिने रहेछ।
राखेँ राखेँ रहेछ। चिसो कति चिसोमा अब यतिकै राखियो।
हजुर हो, भनेपछि तपाईँको पूर्जा जाम हुने रहेछ, पूर्जा जाम भएपछि त्यहाँबाट नचल्ने रहेछ।
अब अहिले अब मकै छर्न पऱ्यो भनेर हजुर गयो। हजुर यस्तो रहेछ रहेछ। अनि स्टार्ट त हुन्छ, हिँड्दै हिँड्दैन।
हजुर के हजुर हो, त्यसको त भित्र गियरहरू मिल्नु पऱ्यो।
हजुर, यसो हिँड्नलाई ठ्याक्कै बस्ने कि। हजुर हजुर। यसो हेर्दा त यो पिस्टनै गयो रहेछ, यो पिस्टन, यो चाहिँ पिस्टनहरू पनि गयो रहेछ।
हजुर हो, हजुर पिस्टन भयो।
हजुर
त्यही त मेन तपाईँ पिस्टन लिएर चलाउने, त्यसलाई यस्तो हुँदाखेरि चलाउने त्यसरी।
हजुर हजुर। सरले चाहिँ अब यहाँ चाहिँ इन्जिन हेड इन्जिन चाहिँ लगाउनुपर्छ। सर अनि एकदम हाई एक्सिलेटरमा स्टार्ट गऱ्यो भने के चाहिँ हुन्छ फेरि? एकदम हाईमा स्टार्ट गर्दाखेरि केही त हुन्न?
पेट्रोललाई त्यो त हाईमा स्टार्ट गर्नै पर्दैन,
हजुर, हाईमा गर्नु परेन,
पर्दैन। डिजेलको अलि ढिलो।
हाईमा राखेर गर्नु परेन होइन? इन्जिन फिटिङ हुने काम चाहिँ हुँदैछ।
यसको अब भेल हाल्नु पऱ्यो, भेल यसको कुनै छैन क्या यार। त्यो त हेर्ने हो त, नयाँ ल्याएर हाल्ने असर त
टाइट होला नि त गाई।
गाइड त छ, पाउँदैन।
यसलाई चाहिँ के भन्छ सर यसलाई? हजुर, ए भल, यसलाई चाहिँ भल भन्ने रहेछ।
राख्ने
दुईवटा भल छ यहाँ चाहिँ। अब चाहिँ यसमा चाहिँ कार्बोरेटर फिटिङ गर्नु लाग्छ गाइज।
डबल हालिदियो क्यासकेट।
त्यसको डबल थिएन क्यासेट रह्यो त, अन्त कहाँ रहेको रह्यो त, डबलै थियो होला
लाउनु त लाउनु ल लट्ट लाउनु
यहाँ
दाङो त बाहिर
क्यासेट तिमी यसको यही त होला नि भनेर मैले सही सोध्नु बसिरहेको छु।
यो नाल
डबलै थियो र क्या
बस्छ यहाँ
अन्त
कार्बोरेटरमा चाहिँ फिटिङ गरिसक्यो। यसको फेरि के के काम हुन्छ नि सर फेरि त्यसमा?
यसको रेसको रेस हजुर
ए रेस बढाउने बढाउने गराउने
क्लिप
यहाँ माथि छ, माथि
हालिसक्नु माथिको रोक्नु त एकचोटि गोबर पुग्छ। यसो सामान त्यहाँ माथि जबार
दुईवटा सय मिलेर यहाँ चाहिँ फिटिङ गरेर लाउनुपर्छ।
गोबर ठिक छ कि छैन भन्नलाई यसरी नाप्नुपर्छ है। यो यहाँभन्दा यता आयो भने फिट गर्दा मिलाउनु पर्छ है। यो अब यहाँ छ होइन, यो बराबर छ, यो हामीले फिट गर्दा ठ्याक्कै यो यहाँनिर आयो होइन, यो ठिक छ अहिले। यहाँबाट ब्यालेन्स भयो भने यहाँ ट्याङ्की खोलेर मिलाउनु पर्छ है। त्यो
यो इन्जिन पड्किने जल्ने समस्या खास के के कारणले हुन्छ सर? हाम्रो एउटा त्यो सरको एउटा दाईको त्यसरी चलाउँदा चलाउँदा पड्क्यो क्या इन्जिन।
पड्किने भित्रको त कनेक्टिङ नटहरू धुला भएर क्यारेर पड्किन्छ।
हजुर, ए ड्यामै पड्किएर आगो लाग्यो भने चाहिँ।
होला नि आगै लाग्छ कि
हजुर, त्यो आगो लाग्ने कारण चाहिँ के के हो फेरि?
पेट्रोल हुन्छ नि, पेट्रोलले आगो समातिहाल्यो।
पेट्रोलहरू खास झ्यापी समय हाल्यो। यसको नजिक चाहिँ यस्तोहरू चाहिँ चुरोटहरू चाहिँ खानु भएन यसको नजिक होइन?
हजुर, नटरले उनको तेलहरू हुन्छ।
त्यो ट्याङ्की मुनिको पाइप फुटेको थियो होला नि त,
अँ होला सायद।
चल्न चल्यो इन्जिन हिट भयो होला।
चल्दा चल्दा ड्राम फुटेर आगो लागेर झन्डै कसै मान्छे चाहिँ बचेको रहेछ, झन्डै केही भएन।
मान्छेलाई केही गरेन है।
विचार गर्नु है तपाईँले पनि, विचार गर्नु हजुरले।
त्यही त। एउटा फेरि हाम्रो दाइले भर्खरै गाउँको दाइले भर्खरै सिक्दै थियो, एकातिर त्यो के अरे ब्याक रे होइन रिभर्स के त्यो अचेल दिएछ, फर्काउने बेलामा म त त्यसो झन् यतातिर पेल्ले के पेल्ले पेल्ले के पेल्ले किसिममा दुईवटा गरी ह्यान्डलको बिचमा पऱ्यो अब है।
मलाई डर लाग्यो त अहिले।
फर्काउने बेलामा यता पेल्ले के पेल्ले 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 कहाँ आएर गर्ने? हजुर, भर्खरै सिकारु थियो,
हजुर
पेट्रोल त झ्याप्पै भेट्छ कि फेरि, खतरा एकदम।
आगो बालेर पनि बनाउनु गर्नु लागेर हजुरले यसलाई।
ढिलो जाने।
हेर्ने चाहिँ अब जोड्ने क्रममा छ सर चाहिँ।
चल्छ।
त्यसले गर्दा अरू त बिग्रेन नि, अरू त बिगाएको होला नि।
ए मिस्त्री आऊ।
उठ्यो
ल्याउनु न।
हुन्छ।
भिडभाड त निकै रहेछ, कति टाइम लाग्छ ल हेर त।
ल
पुली भनेको बुझ्यो कि बुझेन, पहिला त्यो बुझ्न पऱ्यो।
तपाईँले पुली भन्नु, मेरो भाषा फरक होला, हजुरको भाषा फरक होला।
त्यो अब अस्ति नै धेरै धेरै चेन घुमाउने क्या
यो चाहिँ
के भन्छ त्यसलाई?
46 पल्ट भन्नु।
हो, त्यो झ्याप त्यो गएपछि त चेनलाई त एकदम असर गर्दो रहेछ नि होइन? त्यो चेन बिगारिहाल्छ त, ल्याक्क गल्ती गएर लागेर
साइलेन्सर लाउने काम हुँदैछ यहाँ चाहिँ।
ए 10-12 को छ,
12-13 को रिङ बना त्यो लाना।
यो चाहिँ
लोकल च्यान लाग्छ कुन लाग्छ?
के थाहा नि मलाई,
कति सयको च्यान हाल्नु? कति सयको च्यान हाल्नु?
कति सय कति सय भन्नाले त्यही के अरे 2400 3000 त्यस्तै त भन्छ।
3000को च्यान हाल्नु। हजुर
कहिले 2400 भन्छ, कहिले 3000 भन्छ, कहिले के भन्छ, त्यही त हो। लोकल हो कि सोकल हो के थाहा मलाई पनि। तर त्यो के अरे त्यो उस त्यो स्टिलवाला भन्ने अलिक बेग्लो हुँदो रहेछ नि त होइन?
हो, त्यो लाग्छ कि त्यो च्यान लाग्छ लाग्दैन भन्नु?
त्यो होइन
लाग्दैन ठिक
खै विचार गरे होइन छैन। यहाँ कति टाइम लाग्ला?
लाग्छ।
ठ्याक्कै भन न कति बेला
एक घन्टा, 1 घन्टा पछि हजुर कतै काम छ भने गएर आउनु।
काम नभए नि अब यति घन्टा लाग्छ भने त्यति घन्टाको काम खोज्नु हुन्छ।
तपाईँ बेलुकासम्म आयो।
साढे बेलुका त म लेखातिर जाने हो नि के बाघले बाटो देख्छ।
मलाई त कालो गराउने हुने झन् यार, के घाममा काम गराएको यस्तो।
त्यही त नि, लास्टै घाम चर्क्यो त है।
तल गएर जाडो हुन्छ, माथि आएर घाम।
त्यही त नि, अब बिहान लास्टै जाडो हुन्छ फेरि।
तल जाडो।
तल कोठामा बनाउनु।
ए तल हो। फाइनली यो पुरा फिटिङ हो भएर सकिन लागिसक्यो गाइस। यो नि वासर। हजुर, पुरा मैला मैला भयो। अघि उमा माटोमा गएको थियो
बाटामा नट थियो,
बाटामा नट, कहाँको नट?
यहाँको नट 10 का नट के,
10 15 जुन भयो भने त हाल्नु।
यहाँको नटै एक्स्ट्रा रहेन नि त,
त्यहाँ तलतिर त गरेन खसेन, अनि पुरै माटोमै थियो सबै। मैले कोही कोही चाहिँ उठाएर गएको थिएँ, फालिदिएको। उठ्दैन छैन।
मैले आटाको बोरामा राखेको थिएँ नि दुईवटा नट,
त्यही दुइटा नट भेटिएन।
यही हालिदिउँ होइन, सानो यही हालिदिउँ।
चल्छ नि
चल्छ चल्न त, तर अझै फेरि फेर्ने
हजारै पर्छ है, त्यस्तोले मात्रै हजार पर्छ। जयश्री यहाँ रहेछ।
हजुर
यहाँ ग्यासकेट कुन यो सानो पातला,
टी टी आकारको हाल्नु न, त्यो दुलो कस्तो छ त्यस्तै हाल्ने हो क्या।
यो
त्यहाँ लिएर आउनु जानु, त्यहाँ छैन
पातलो छ कि होइन? पातलो खाले हुन्छ।
पातलो टी आकारको त्यस्तै
त्यहाँ छ
यसमा चाहिँ मोबाइल चाहिँ हाल्नुहुन्न नि, यो खर्दैन नि, उता छ नटु उसको त्यो पछाडि लास्टै घामले पोल्यो है।
त्यहाँ माथि हाल्नु पर्छ।
घामले पोल्यो त
तर लुट बोतल हजुर लैजानु है, बुझ्नुभयो? मोबिल लैजानु त एउटा जानुपर्छ। त्यसलाई मजाले पातलो सुतीको टाढाले छानेर हाल्नुहुन्छ भने हाल्नु।
कति एमएल जान्छ सर यसमा? पुरै जान्छ,
जाँदैन। 750 एमएलदेखि 700देखि 750 एमएल हाल्नुहोस्।
हाल्नुपर्छ नि। अनि कति छ त यो कम भयो भनेर कसरी थाहा हुन्छ नि सर?
हामीले गेज देखाइ यसो हेर्दा सिधा उसमा राख्दाखेरि,
यसले देखाउँछ सर। अनि त्यसपछि हजुरको साइलेन्सरबाट सेतो धुवा उठ्छ नि, त्यति बेला मोबिल घटिराखेको
ए अँ भइरहेको हुन्छ।
Also press this bell icon.
त्यो चेक गर्ने,
तपाईँ सिधामा राख्दाखेरि देखिन्छ क्या, ब्यालेन्समा हुँदाखेरि टक्क देखिन्छ।
सिधै राख्नु पऱ्यो। हजुर।
स्टार्ट भइराखेको।
अनि यसमा के धुवा चाहिँ सेतो सेतो आउनु लाग्यो भने चाहिँ मोबिल कम भयो भन्ने।
मोबाइल खान थालेपछि त्यो रिङहरू खासी माथितिर जान्छ क्या।
ए सेतो सेतो त्यो तान्ने भयो भने चाहिँ मोबिल चाहिँ अब यसको 10 घन्टापछि फेर्नु पऱ्यो नि सर।
अब यसलाई इन्जिन सेट गर्नुपर्छ, अहिले हामी फिनिस गरेपछि भनिदिन्छौँ है।
हुन्छ हुन्छ। यो खास के हो यसको फेरि योहरू खास के छ सर?
अन अफलाई
के अरे ल्याउनु भयो?
त्यो त हालेर नि त्यो त सबै भनेर आउने हिँड्नु पर्यो।
टाइप हेर्नु पऱ्यो।
कम्प्रेसरै आएन कि?
तेल पनि ठिकै छ नि यार।
फाइनल गाई चाहिँ यहाँ चाहिँ पुरा इन्जिन स्टार्ट भइसकेको अवस्था छ। यो लुज भएर हो, यो लुज भएर हो के हो?
हजुर टाइपेड नमिलेर हो, टाइपेड मिलाइयो, सबै खोलेको भए टाइपेड मिलेन नि त।
ए हजुर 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 हजुर
कोहीको आफै पनि झ्याप्पै मिलिए बस्छ।
हजुर यो टाइट।
अनि स्टार्ट नभएपछि फेरि हामीले पछि खोलेर हेर्नुपर्छ क्या।
हजुर हजुर।
त्यसमा यो पुवाल मिलेन।
यो पिस्टन चाहिँ कति कति घन्टामा फेर्नुपर्ने हो कि कस्तो खास के हो यो?
पिस्टन त गसी नै फेर्ने हो के अरे।
ए गइसक्यो नि फेर्ने नि।
जब स्टार्ट हुन गाह्रो मान्यो, स्टार्ट भएन भने, कम्प्रेसर आएन भने तिनीहरूमा हेर्ने हो नि।
हजुर पिस्टन गयो भनेपछि। हजुर। मेन चाहिँ यो इन्जिन सिज हुने सबसे मेन ठुलो गल्ती के हो हाम्रो इन्जिन सिज हो?
मोबिल नहेरेर मोबिलको मात्रा तलमाथि अलि
तलमाथि भयो भने धेरै धेरै भयो भने त्यो काम रहेछ नि।
धेरै भयो भने धुवा फालेर पुत्ताएर बस्नै नसक्यो भने धुवा फाल्छ।
हजुर।
आफूलाई चाहिने भन्दा बढी भयो भने पुत्ताउँछ।
ए त्यो हो कारण। कम भयो भने फेरि इन्जिन गयो फेरि।
कम भयो भने तपाईँको त्यो जुन रिङ पिस्टन बस्ने भाग हुन्छ क्रेन, त्यो क्रेनै समातिदिन्छ, क्रेनै सिज गराइदिन्छ।
हजुर हजुर। त्यो भएपछि गयो फेरि। हजुर। अब योबाट यसले साइलेन्सरबाट चाहिँ एकदम कालो धुवा फाल्न लाग्यो भने चाहिँ के भयो भने बुझ्नु पऱ्यो।
मोबिल धेरै खायो, मोबिल धेरै भएर नि हुन्छ त्यस्तो।
हजुर हजुर
होइन भने अब रिङ पिस्टनका रिङहरू त घोटिएर मोबिल मासतिर आउँछ क्या। त्यो अहिले हाम्रो त्यो तल भएको मोबिल त्यो रिङले रोक्छ।
हजुर। ए हजुर।
तब त्यो पातले खिएपछि मासतिर आउँछ अनि आगोमा जल्दाखेरि टुट्टाउने हुन्।
माथि आउँछ। त्यही भएर भयो भयो।
ब्याक हान्यो भने हातमा लाग्छ, मैले भनेको
समात्नु त ब्याक हानेको थिएन है। यसो त भाँडो छ है, उता भर्न पऱ्यो, त्यो फुर्किन पऱ्यो। यसो त इन्जिनै त आखा नि, इन्जिनै आखा, इन्जिनै सेट गर्ने होला नि भनेको एकचोटि।
गाई चाहिँ पुरा स्टार्ट भएर उहाँ स्याङ्जा साथी खोलाबाट आएको। खास के काम गर्छ यसले?
यसले अनअफको लागि काम गर्छ।
ए यो जबैसँग अफ गर्नु पऱ्यो नि, यसलाई यसो गरिदिनु पऱ्यो।
हजुर,
अन गर्नु चाहिँ यो माथि गर्नु पऱ्यो। धेरै हाल्नु पनि हुने छैन,
हजुर,
तपाईँ यो फुल हाल्नुभयो भने इन्जिनले धुवाँ पनि फाल्छ, इन्जिनमा धेरै इन्जिन स्टार्ट
धेरै हाल्यो भने फेरि धुवा फाल्ने।
पुरा भरियो भने
भयो भने हिट हुन्छ, हिट भएपछि त मोबिल खेल्न पाउँदैन।
हजुर, त्यसले पाउँदैन।
र चाहिन्छ जति हालेको रनिङ हुन्छ,
हजुर,
ए पुरा पुरा हाल्नु हुँदैन।
मेसिन तात्दैन। हामीले पनि खाना धेरै खाइयो भने
अब त्यस्तै ठिक्क हाल्नु पऱ्यो।
ल हजुरको भयो। अब
यसको स्ट्यान्ड हुन्न सर यसमा?
कुनमा स्ट्यान्ड हुन्छ क्या तपाईँकोमा? थिएन है।
स्ट्यान्ड थिएन, ऊ त्यो बेला पनि थिएन, साह्रै झ्याउ झ्याउ स्ट्यान्ड बिना त
स्ट्यान्ड हुन्छ क्या, तर तपाईँकोमा
हाल्न मिल्दैन स्ट्यान्ड
स्ट्यान्ड मिल्छ नि।
हाल्न मिल्छ भने यसो हालिदिनु न हौ।
लगेर पेट्रोल भर्नु पहिला है, पेट्रोल भरेर आधी घन्टा स्टार्ट गरेर राखिदिनु यसलाई नर्मल अवाजमा, सानो आवाजमा टोक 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 पारेर यो स्टार्ट गरेर राख्ने।
हजुर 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 हजुर।
आधा घन्टा स्टार्ट गर्ने, आधा घन्टा फेरि यसलाई सेलाउनै दिने, बन्द गरेर राख्ने, फेरि आधा घन्टा स्टार्ट गर्ने।
ए आधा घन्टा।
त्यसरी तपाईँले 6 चोटि यसलाई स्टार्ट गर्ने, बन्द गर्ने, स्टार्ट गर्ने, बन्द गर्ने गर्नु पऱ्यो है।
हजुर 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 हजुर, 3 घन्टा।
3 घन्टा स्टार्ट राख्नु पऱ्यो क्या यसलाई, लगातार 3 घन्टा त परेन, आधा घन्टा स्टार्ट गर्ने, आधा घन्टा सेलाउन दिने त्यसरी।
ए होइन परेन, फेरि सिलाउने, फेरि आधा घन्टा गर्ने, त्यसरी।
हजुर, अनि जोत्दाखेरि पनि तपाईँले यसलाई रेगुलर 1 घन्टा नजोत्नु क्या, 45 मिनट जोत्नु, 20 मिनट यसलाई आराम गर्नु है।
हजुर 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 हजुर।
साह्रो ठाउँमा छ भने 2 नम्बर नहाल्नु, 1 नम्बरले पहिला बाँझो थिचोलेर पछि 2 हालेर धुलो बनाउनुहोस् है।
एक ठाउँमा हजुर हजुर
त्यसरी गर्दा यो दिगो लामो समयसम्म चल्छ कि।
हजुर।
अब हामीले लगेर बनाउनु त अब यो करे सवारीको लागि बनाएको हो है, तर हामीले के गरिन्छ भने बिहानदेखि बेलुकासम्म यसलाई लगेर जोतिन्छ क्या।
यतातिर आउने, यतातिर राम्रो राम्रो आउँछ। हजुर,
यसमा एयरकुल सिस्टम छैन है।
अलि माथि। हजुर
यो सेलाउने भनेकै चाहिँ यो हावाबाट सेलाउने इन्जिन है।
हजुर, हावाबाट चलाउने एयरकुल।
हजुर, हेर यो फिल्टर चाहिँ
हजुर
तपाईँले धुलोमा जोत्नु भयो भने पानी नपरेको बेलामा है, यो फिल्टर चाहिँ सफा बनाएर राख्नुहोस्।
हजुर हजुर हजुर, सफा
हामीले भन्छौँ 8 देखि 10 घन्टामा सफा गर्नु भनेर, तर यो 1-2 घन्टामा पनि फोहोर हुनसक्छ है।
हजुर, गर्नु सक्छ। हजुर हजुर हजुर, हुन्छ हुन्छ।
यसलाई चाहिँ सबभन्दा क्लियर राख्नु पऱ्यो, सफा गरेर राख्नु। अरू सिस्टममा चाहिँ ओइल हाल्ने सिस्टम हुन्छ, यसमा चाहिँ छैन है, यसमा हाल्नु पर्दैन।
हजुर, छैन है। हजुर, हाल्नु परेन।
हजुर,
भनेपछि 3 घन्टा चाहिँ नर्मल कति यसो गरेर राख्नुपर्ने अवस्था भयो।
हजुर,
हजुर
त्यसरी तपाईँले 3 घन्टा स्टार्ट राख्नु पर्यो है।
हजुर हजुर
अनि 45-45 मिनट जोत्दाखेरि पनि 45 मिनट जोत्ने, 20 मिनट यसलाई आराम गर्ने है।
हजुर हजुर, आराम गर्नु पऱ्यो। हजुर
त्यसरी गरेर तपाईँले 7 घन्टा पुग्यो भने 7 3 10 घन्टामा चाहिँ मोबिल चेन्ज गरिदिनु यसको।
हजुर, मोबाइल चेन्ज गर्नु पऱ्यो।
हजुर, पहिलोचोटि।
ए भाइ यसले कालो धुवा सेतो धुवा के फाल्छ अलिकति त्यसको बारेमा भन्नु नि, त्यसको बारेमा।
यो सेतो धुवा चाहिँ तपाईँको इन्जिन जान लागेपछि फाल्छ है।
फाल्छ हजुर, धेरै।
धेरै हिट भयो भने यो चाहिँ इन्जिन जान्छ यसको।
हजुर
हामीले चाहिँ 45 मिनट चलाउने, 20 मिनट आराम गर्ने गरियो भने चाहिँ अलि लामो समयसम्म चल्न सक्छ।
हजुर,
अनि टाइममा मोबिल चेन्ज गर्नु पर्यो यसको है।
ए त्यही भएर। हजुर
यसको पहिला 10 घन्टा मोबिल चेन्ज गरिदिनु अहिले चाहिँ, अनि त्यसपछि तपाईँले 15-15 घन्टामा फेरि हुन्छ मोबिल।
हजुर, गर्नु पऱ्यो। हजुर, यो पिस्टन जाने त्यही हिटिङ भएर।
हजुर, हवस्, धेरै हिट भएर हो त्यो।
हजुर ठिक छ, यति नै हो नि।
ल सर, हजुर सर।
ल हजुर, बहुत बहुत thank you है, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो निर्मल विश्वकर्मा,
निर्मल सिंह। हजुर ल, हजुर कन्ट्याक्ट नम्बर पनि भनिदिनु केही भयो।
9825182209।
हजुर हजुर, ल केही पऱ्यो भने चाहिँ सरलाई कति कन्ट्याक्ट गर्नु होला, किनकि सर चाहिँ हरेक घर घरमा पुगेर चाहिँ पुरा हजुरहरूलाई सर्भिस दिनुहुन्छ होइन।
हस् हस्।
ल धन्यवाद।
ल है गाइज, अब मेरो भाइले जोत्दैछ। अब मेरो भाइले जोतेको अवस्था। अहिले हामी हाम्रो यो चिलाउने बारी भन्ने ठाउँमा छ गाइज।